हेलो, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण मेरा आफन्त मित्रजन लगायत मलाई केशव पुन भनेर चिन्ने नचिन्ने सम्पूर्णलाई चैते दसैँको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। चैते दसैँ पहिला पहिला जे होस् चाडपर्वको यति धेरै महत्त्व हुन्थ्यो, किनकि त्यो बेला चाडपर्वको बेलामा मासु खाने, भात खाने, रोटीहरू बनाएर खाने, जे होस् मिठो मिठो चिजहरू खाने भनेर चाडपर्वको पनि एकदमै कहिले आउला भन्ने जस्तो फिलिङ हुन्थ्यो हामी बाल्यकाल रहँदा। अहिले यी कुराहरूलाई सामान्य जस्तो भइसक्यो, प्रत्येक दिन दिनचर्यामै अब यस्ता गतिविधिहरू भइरहेछन्, त्यसले गर्दा पनि चाडपर्वको महत्त्व कम भएको हो कि भन्ने चाहिँ मलाई लाग्छ। अर्को कुरा उमेरले गर्दा पनि होला होइन, अब चाडपर्व भन्दा पनि अब आफ्नो काम जिम्मेवारीले गर्दा चाडपर्व भन्ने पनि त्यस्तै हो जस्तो लाग्छ। अहिले म छु मेरो कार्यालयमा, एकजना सुत्केरी आउनु भएको छ अनि उहाँको सेवाको लागि हाजिर। त्यसैले चैते दसैँ धुमधाम तरिकाले कार्यालयमा उनी चाहिँ हुनेवाला बच्चाको बाउ आज धुमधाम तरिकाले आज पार्टी म दिन्छु चैते दसैँको भन्ने कुरो आएको छ होइन। अनि पार्टी स्वास्थ्य चौकीमा भएपछि मलाई के को चिन्ता, के को चैते दसैँको चिन्ता होइन, धुमधाम छोराको पार्टी खाने आज। ओके।